यो मन्त्रीमण्डल हेर्दाखेरि त त्यो क्या हो यो? प्रधान न्यायाधीश सुनेको छैनन् कि 13 दिन हिँडिरहेको छ भनेर सुप्रिम कोर्टको चिफ जस्टिसले त्यो हेर्ने कि आफ्नो जेठालाई चाहिँ मन्त्री बनाउने, त्यो क्या हो यो?
डाक्टर साहब, यो
Is this लोकतन्त्र? हामीले कसलाई विश्वास गर्दा? मैले भोगेको छु। यहाँ त डाइरेक्टली देउवाले चाहिँ मोदीसँग कुरा गर्नु पर्थ्यो, यो किन लम्बसार पर्नु पर्थ्यो?
कम्फर्टेबल सरकार भने यही हो डाक्टर साहब। त्यसो भए
त्यो चाहिँ प्रचण्डको कम्फर्टेबल सरकार भनेको यही हो। महादेव नेपाललाई खुसी पार्ने त देउवाले जे पनि गर्छ। अहिले हाम्रो के छ नीति भन्नुहोस् मलाई? के हो पञ्चशील? यही मन्त्रीलाई थाहा छैन के हो पञ्चशील। पार्टी खोल्नु न अनि म जान्छु। महादेवमा पार्टी खोले, उनी त गएन, एउटा ठाउँमा छैन, जता पनि जान सक्छ। ओलीको जुन कुरा छ अहिले उनको व्यक्तिवाद राजनीति चल्यो। न्यायको आउँदाखेरि पुलिसको भ्यानमा हालेर लग्ने, ओलीले चाहिँ नि इलेक्सन जितेर आउनु त सक्छन्। बाँकी माधव नेपालले चाहिँ यो त के कसौडीले चाहिँ ताप्केलाई तैँ कालो भने जस्तो लाग्यो मलाई। संसद बाहिरबाट मन्त्री ल्याउन पार्ने कारण के छ? त्यो गठबन्धी मात्र पनि धोका भयो, केही पनि होइन भने यो त प्योर स्वार्थ। अरू सिद्धान्तमा ओली अडेर छ यिनीभन्दा खोजेर के बत्ती बालेर हिँड्न पर्ने अवस्था छ। प्रधानमन्त्री प्रधान न्यायाधीश दुइटै भ्रष्टाचारमा यसै हातेमालो मन्त्री जो छानिएका छन् तिनले भन्नुपर्छ भने यो सिद्धान्त विपरीत हो। कुलमान घिसिङलाई किन नहाले त? त्यसो हो भने कुलमान घिसिङलाई यही देउवाले किन नहाले त? प्रचण्ड त भनेका रहेछ नि त। त्यही कुरा प्रचण्डले अहिले किन उठाएन नि त? प्रचण्डले उनी गरेमा कोही सुनिएको छ? यो सरा बेइमानी हो नि त, प्रचण्डको पनि बेइमानी हो त। वाइ म मन्त्री दिन्न तिमीलाई भन्न पर्छ पर्दैन? सबैलाई पद र पावरको लोभ। हेर्नुहोस् कस्तो रहेछ मुलुकमा, कहाँ पुगेको छ हाम्रो लोकतन्त्र।
डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सर।
डाक्टर साहब, हामीले यहाँसँग पटक पटक अन्तर्वार्ता गऱ्यौँ, डाक्टर साहबलेसँग कुराकानी भयो। 88 दिनपछि शेरबहादुर देउवाले प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिए र वर्तमान मन्त्री परिषद फेरि किसानदेखि जेठान, झाँक्रीदेखि डाक्टरसम्म छन्। बडो समावेशी मन्त्री परिषद बन्यो होइन डाक्टर साहब?
एकदम समावेशी छ, एकदम राम्रो समावेशी मन्त्री परिषद बन्यो। तर त्यसमा धेरै कुरा चाहिँ नि माने कस्तो भनेदेखि अचम्मको कुरा भएको छ कि तपाईँ भन्नुहोस् न, त्यहाँ मन्त्रीमण्डलमा चाहिँ नि केही क्राइटेरिया हुनुपर्छ मन्त्री बन्नलाई कि खालि दलबाट जो जो चाहिँ नि मुख्य पात्र उनीहरूलाई पठाउनु होइन कि मन्त्रीको चाहिँ नि एउटा गुण हुनुपर्छ। मन्त्री बन्ने व्यक्तिको आचरण, नियत, उसको ओभरअल उसको चाहिँ सिद्धान्त, फिलोसफी कस्तो छ, केपेबिलिटी के छ, त्यो मान्छेको चाहिँ नि राष्ट्रपति कतिको चाहिँ नि वफादारिता छ, सबै हेर्नुपर्छ। खालि म यो पार्टीमा छु, यो पार्टी यो फुट्यो, सो म यतापट्टि लागेँ र मैले मन्त्रीपद पाएँ, त्यसरी होइन। र मैले यो मन्त्रीमण्डल आउँदाखेरि मैले कुनै पनि मन्त्रीमण्डलमा के देखेँ भने नम्बर एक दुईवटा क्राइटेरिया बताउँछु। त्यसमा कतिजना दल फुटुवा छन्। दल फुटाउने बित्तिकै त्यो मान्छेले चाहिँ आफ्नो दल फुटाउँछ भने सिद्धान्तबाट विचलित भयो र जो सिद्धान्तबाट विचलित भएर भ्याक्तो जस्तो कहिले यता कहिले उता यता उता जान्छ नि, त्यस्तो व्यक्तिले मुलुक कसरी चाहिँ नि अगाडि बढाउन सक्दैन नि। त्यो पहिला कुरा दलको प्रिन्सिपल सिद्धान्तमा कति वफादारिता छ त्यो व्यक्ति भन्दाखेरि यो मन्त्रीमण्डलमा मैले यसो सरसरी हेरेँ, दल नफुटाउने कोही छन् भनेर हेर्दाखेरि त धेरै चाहिँ नि म अब धेरै धेरै त देख्दिनँ, तर केही चाहिँ छन् जो दल कहिले पनि फुटाएनन्। अब सिद्धान्त, दलको सिद्धान्त पछि इक्जाम्पल दिउँ, शशि श्रेष्ठ, पम्पा भूषाल, यिनीहरूले त कोही दल फुटाएन, जहाँको त्यहीँ बसे
पम्फा भूषालले पनि हिजो वैद्यसँग त लागेको हो नि, फेरि
होइन, तर दल फुटाएको होइन नि, दल फुटाएको होइन, उनीहरू दलभित्रै छन्, दलभित्र गुटबन्दी भिन्दै कुरा।
गुटबन्दीमा चाहिँ लागेकोलाई मतलब भएन।
तर होइन, दल इक्जाम्पल दिउँ, शेरबहादुर देउवा प्रधानमन्त्री दल फुटाएको होइनन्, उनले 59 सालमा दल फुटाएको होइनन्, दल फुटाएर नेपाली कङ्ग्रेस समाजवादी हो के नाम दिएको थियो नि, होइन र?
59 सालमा हो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भन्ने।
बस भनेको होइन र? भनेदेखि प्रधानमन्त्री नै दल फुटुवा भएपछि यिनीहरू त आफ्नो स्वार्थमा जे पनि गर्दासम्म बुझ्यो नि त। त्यसै यसो हेऱ्यो भनेदेखि थोरै व्यक्तिहरू यहाँ छन् जो एउटै पार्टीमा लगी पारेर वर्षौँदेखि खटेर बसेर त्यो पार्टी माथि जाओस् कि तल जाओस् कहिले आफ्नो नेतालाई नछोडिकन जो बसेका छन् नि थोरै मान्छे पाइन्छ। त्यसैले पहिलाको त्यो, दोस्रो भ्रष्टाचार, यसो केलाउनुहोस् त्यहाँ कतिजनाले भ्रष्टाचारमा कहीँ न कहीँ मुसिया छन्, त्यो पनि हेर्न लायकै छ। नम्बर 2 केपेबिलिटी, साँच्चीकै केपेबल हुन् त, खालि मानको खातिर मान पाएको हो कि होइन, त्यो पनि विचार गर्नुपर्छ। सो यस्ता धेरै कुरा छन् के। त्यसैले यो मन्त्रीमण्डल हेर्दाखेरि त म त मुख्य मैले हेर्ने एउटा कुरा आज म देख्छु नेपालको दशा भनेको दल फुट्ने व्यक्ति यता उता जाने
डाक्टर साहब, जस्तो दशा लाग्ने त त्यो भइहाल्यो, अहिले देख्दाखेरि चाहिँ झट्ट हेर्दा यो मन्त्री परिषद मैले अघि भनेका शब्दसँग रिलेटेड छ होइन डाक्टर साहब?
उँट जस्तो, उँटै जस्तो छ। तपाईँ भनेको ठिक हो, यो उँटै जस्तो हो, किनभने यसमा कुनै किसिमको चाहिँ नि कुनै किसिमको सिद्धान्तबाट अगाडि बढेको देखिँदैन।
यो खालि मन्त्री भर्नको लागि र आफ्नो पार्टीले आफ्नो मान्छेहरू राख्ने र उसलाई चाहिँ फेरि आफूबाट अन्त भाग्ने नदिने त्यो चरित्र यहाँ देखिएको छ। तर यहाँ कुनै केलाएको, यसलाई भन्छ शब्द भन्यो भने कुनै पनि केलाएर यो मान्छे ठिक है मन्त्रीमण्डलमा भनेर कुनै कमिटी बसालेर देउवाले कुनै कमिटी बसालेर म यो नाम नाम दिन्छु, केलाएर हेर यो मान्छे कतिको ठिक छ भने त्यस्तो केही गरिरहेको छ। जस्तो अमेरिकामा हेर्नुहोस्, जब अमेरिकामा कुनै पनि बनाउँछ नि माथि, अब प्रेसिडेन्टको जुन क्याबिनेट बन्छ नि, हरेकको चाहिँ त्यहाँ छानबिन हुन्छ, उसले पनि छानबिन गर्छ, अब सेनेटले पनि छानबिन गर्छ। भनेदेखि त्यस्तो छानबिन गरेर गर्नु पर्थ्यो, भइगयो यहाँ हतारहतारमा गरेका छन्। त त्यही पनि अब संसद बाहिरबाट किन मन्त्री ल्याएको अहिले? संसद बाहिरबाट मन्त्री ल्याउन पार्ने कारण के छ? आज
प्रधान न्यायाधीशको जेठान भएको कारणले ल्याइयो भन्ने कुरा आएको छ डाक्टर साहब।
मैले यसमा चार पाँचवटा मैले पोइन्ट राखेको छु कि मेरो आफ्नो विचारमा जब आज मैले देखिँ नि, मैले पनि नम्बर 1 देउवाको साथी रहेछ नि, पुरा कुनै जमाना ऊ यता अध्यक्ष हुँदा कि उनी कहाँको बाँके हो कहाँको अध्यक्ष रहेछन्, त्यो हिसाबले साथी भयो नि त उकै लिडरसिपमा।
त्यो देउवाले पार्टी फुटाउँदाखेरि बाँकीको अध्यक्ष भइदिएका थिए,
सो नम्बर 1 यो आफ्नो साथीलाई यो गरेको हो भएदेखि यो त बिल्कुल नातावाद कृपावाद भयो, नम्बर हुँदैन। नम्बर 2 उनले यो हो कङ्ग्रेसी हुन्, मलाई कङ्ग्रेसले साथ दिएका थिए र
जेलनेल भोगेको छु भनेका छन्।
गरेका छन् भनेदेखि कङ्ग्रेसकोबाट उनी सांसद नभए तापनि कङ्ग्रेस तर्फबाट म उनलाई पुरस्कृत गराए भए कङ्ग्रेसमा धोका भयो। किन कङ्ग्रेसमा संसद भइसक्या चुनिएका व्यक्तिहरू, सिनियर व्यक्तिहरू त्यो पदमा जान त सक्थ्यो नि, त्यो पनि त्यो भए। सो कङ्ग्रेसमाथि पनि धोका भयो, कङ्ग्रेसमा चुनिएका व्यक्तिमाथि धोका भयो। नम्बर 3 उनले चाहिँ नि यो गर्दाखेरि अगर न्यायपालिकाको प्रेसरमा, that means supreme कोर्टको चिफ जस्टिसको प्रेसरमा, उनको अनुरोधमा गरेको भए त झन् खतरनाक भयो, त्यो त प्योर भ्रष्टाचार भयो। किनभने उनलाई खुसी पारेर भावी बेलामा मेरो कुनै मुद्दा सुप्रिम कोर्टमा गयो भनेदेखि मलाई फाइदा हुने भयो देखियो नि त। नम्बर 3 त्यो पनि
अनि त्यो त स्वाभाविक रूपमा हाकाहाकी स्वीकारेको छ नि डाक्टर साहब, भन्नलाई लात छोप्नलाई होइन, काङ्ग्रेसबाट भन्छन्।
हो, होइन भन्छ।
काङ्ग्रेसबाट हो भनेदेखि त उनैलाई ल्याउनु किन पर्यो, अरू सक्षमलाई किन पाखा लगाइयो?
त्यही त म त्यही आउँदै थिएँ, म त्यही आउँदैछु। तेस्रो त्यो भयो है न्यायपालिका 1 2 3 भने कि। चौथो कुरा, उनले त्यो व्यक्तिलाई त्यो पदमा ल्याउनै पर्ने थियो कुनै कारणले, त्यो मान्छे एक्सपर्ट हो त्यो इस्युमा, त्यो विषयमा एक्सपर्ट, त्यसमा धेरै काम गरेको छ, नभई नहुने, मुलुकलाई नै चाहिने, जस्तो कुलमान घिसिङ त्यो बेलामा मुलुकलाई नै चाहिने व्यक्ति भनेको थिए, यिनलाई पनि त्यही हिसाबले ल्याएको भएदेखि तब त्यस्तै व्यक्ति गठबन्धनमा अरूमा थिएन। त्यो गठबन्धनमा पनि धोका भयो, गठबन्धनका अरू चुनिएका व्यक्तिहरूमाथि धोका भयो भएन। अर्को कुरा, फाइनलमा गएर यो सबै उनले जुन जे जति यो सबै गर्दै गए नि, यहाँ सबै हेर्दाखेरि आखिरमा देवाली एउटा कुरा त मेरो पुष्टि गरिदिए। मैले जति तपाईँसँग वकालत गर्थेँ नि, यो पार्लियामेन्ट्री संसदीय व्यवस्था चल्दैन, आखिरमा हामीले राष्ट्रपति प्रणालीमै जानुपर्छ। मैले भनेको कारण के थियो भनेदेखि राष्ट्रपति भयो भने उनले मुलुकलाई चाहिने कुन कुन व्यक्ति त्यो पदको लागि त्यो एक्सपर्टहरू जसले चाहिँ त्यसमा काम गरेका छन्, जस्तो नोबेल प्राइज पाइन्छ नि, त्यस्तो त्यस्तो व्यक्ति उनले छान्न पाउँछ राष्ट्रपतिले।
हजुर हजुर,
आज देउवाले त्यो देखाइ हामीलाई छर्लङ्ग पारे किन? किनभने अरू सांसद चुनिएका व्यक्ति हुँदाहुँदै बाहिरबाट ल्याउनु मात्र त्यस्तो व्यक्ति नभई मेरो क्याबिनेटमा काम गर्न सक्दिनँ मैले देखाएको ठहरियो नि भनेदेखि त मेरो त पुष्टि भयो, मेरै कुरा पुष्टि भयो। किनभनेदेखि अहिले यत्रो संसद छ, यत्रो सांसदहरू छन्, हुँदाहुँदै बाहिरबाट ल्याउन पर्ने अवस्था छ भने त यो त मेरो त पुरै भयो कि नि। म त भन्छु अहिले पनि तिमी यति मात्रै किन, एउटा मात्रै किन, म त भन्छु यस्तो प्रणाली ल्याऊ जसले राष्ट्रपतिले चाहिँ नि हरेक क्षेत्रमा जेन्युन व्यक्तिहरू चुनेर ल्याउन पाउनु। मेरो त भनाइ नै त्यही हो, त्यो पनि उनले मलाई पुष्टि। सो 5-6 पोइन्ट दिएर हेर्दाखेरि चाहिँ नि यो कुरा चाहिँ सबै त हेरौँ, नातावाद, कृपावाद, भ्रष्टाचार, न्यायपालिकालाई मुसिएको, यो चाहिँ आफ्नो चाहिँ यो आफ्नो 5 दल गठबन्धनका अरू व्यक्तिहरूलाई पनि धोका दिएको र फाइनलमा चाहिँ के अरे आखिरमा यसले यो दर्शाउँछ कि प्रेसिडेन्सी सिस्टमबाटै सही व्यक्तिहरू चुन्न पाउने एउटा सिस्टम बसाल्न पर्यो भनेर त मैले जे भनिआएको छु त्यही नै पुष्टि हो।
त्यो त डाक्टर साहब त्यो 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 विधि पद्धति त्यो स्थापित भएपछिका कुरा भए। अहिले पार्लियामेन्ट्री सिस्टमबाट आउने प्रधानमन्त्रीमा हिजो यिनीहरूले के भन्यो भने केपी शर्मा ओली जो संसदबाटै निर्वाचित प्रधानमन्त्री थिए उनलाई हटाउने बेलामा संविधानलाई डिरेल बनाइदिए, त्यस कारणले गर्दाखेरि विधि पद्धतिका लागि हामीले सङ्घर्ष गर्नुपर्छ भने एक ठाउँमा लागे, सङ्घर्ष गरे, डाक्टर साहब पनि पटक पटक स्वीकार्नु भएको छ, हामी सबै लाग्यौँ हटायौँ भन्ने पार्टमा। तर आजको दिनमा चाहिँ प्रचण्डलाई, माधव नेपाललाई, उपेन्द्र यादवलाई, शेरबहादुर देउवालाई चाहिँ यो विधि पद्धति संविधान मूल्य मान्यता केही नचाहिने रहेछ, न्यायालयलाई भाग लगाइदिए हुने रहेछ यो
हो त नि, होइन? तपाईँले के सोच्नु भएको छ? यो सबै कुनै सिद्धान्त पद्धतिबाट चल्ने सबै भाव हो, केही पनि होइन भने यो त प्योर स्वार्थ, प्योर लोभ, लालच, पावर कसरी समात्ने, हाम्रो ढुकुटी कसरी रित्याउने, कन्ट्र्याक्ट कसलाई बाँड्ने, अब पैसा कसरी कमाउने, इलेक्सनमा जानु छ। तपाईँ साँच्चै अहिले पनि तपाईँ त्यो धोकामा पर्नु भएको छ कि हाम्रो यहाँको पोलिटिक्स चाहिँ नि सिद्धान्तमा एकदम आचरणमा चलेको छ, पद्धतिमा भनिरहनु भएको छ क्या हो?
होइन? डाक्टर साहब, यहाँहरूले त हिजो सङ्घर्ष त त्यस्तै हिसाबले भयो नि, डाक्टर साहबहरूले त्यो हुनुपर्छ भन्नुभयो, सबै लागेको हो, सर्वोच्च अदालतले परमादेशबाट शेरबहादुर देउवालाई स्थापित गरिदिएको हो र उनीहरूले त पटक पटक भन्थे नि केपी शर्मा ओलीले विधि पद्धति यो सिस्टम सबै खत्तम बनाए भन्थे, अब अहिले आफूले जे गर्दा नि हुने भयो।
हामीले त कहिले हो स्योर हो, राइट। त्यसैले त मैले तपाईँलाई भने होइन, पहिले पनि इन्टरभ्यूमा भनिसकेको छु, ओलीले त कमसेकम उसले संसद विघटन गर्दाखेरि उसले भन्यो जनताको नाम लिकन जनतामा जान्छु भने त्यो शब्द युज गरेछ र त्यो बिल्कुल पद्धतिसँग हो। उसले त्यो दिने त्यो गर्ने अधिकार रहन्छ, सुप्रिम कोर्ट त्यही नै भन्यो अधिकार रहन्छ, तर उसले जनतामै जान्छु भने चाहिँ उसले डेमोक्रेसीको मर्यादा मूल्य त उसले राखेको हो नि। अब भइगयो, उसलाई हामीले हटाउनु पऱ्यो, सिद्धो ऊभो। तर त्यसपछि संसद बिउजाइदियो सुप्रिम कोर्टले, यिनले बुझाएको होइन, सुप्रिम कोर्ट बिउजाइदिएको, लोकतन्त्र बचाइदिएको। त्यो बिउजेको संसदलाई तत्काल बाइपास गरेर अध्यादेश ल्याएर यत्रो मुलुकमा लोकतन्त्र हल्लाउने खालको 20%मा झारेर त्यहाँबाट तत्कालै फेरि त्यो आफ्नो काम हुने बित्तिकै तत्कालै फेरि सच्याउनलाई चाहिँ अध्यादेश खारिज गर्नु, संसद त्यहाँ छ भनेदेखि यिनले कति ठुलो धोका दिए संसदमाथि। ओलीले त एउटा धोका दियो, धोका पनि त जनताको नाम दियो, यिनको त एउटै नाम थियो माधव नेपाल, उनको खेमा यति मात्रै थियो भनेदेखि तपाईँ भन्नुहोस् त। अनि हामी ओलीलाई हेर्दाखेरि यो हेर्छौँ कि यिनलाई हेर्दाखेरि हामीले यहाँ हेरेको थियौँ, अहिले हेर्दाखेरि यिनीहरू तल झर्दाखेरि ओली त माथि आएन। त्यसैले अहिले आएर ओलीले गरेको कुरा त हेर्दाखेरि त यिनीभन्दा धेरै राम्रो रहेछ, पद्धतिमा बरु अड्या रहेछ, यिनको त प्योर स्वार्थमा अड्या रहेछ भनेर अहिले ओली उभानोमा गएका छन्, यिनी तल झरेका छन्। त्यसैले अहिले हेर्दाखेरि बरु सिद्धान्तमा ओली अड्या रहेछ यिनीभन्दा।
डाक्टर साहब, अदालतलाई खुसी बनाउने नाममा प्रधान न्यायाधीशका जेठानलाई ल्याएर जसरी मन्त्रीमा नियुक्त गरियो त्यसमाथि पनि फेरि गैर सांसदलाई नियुक्ति भनेको अघि डाक्टर साहबले विश्लेषण गरिहाल्नुभयो, कुनै पनि क्षेत्रमा ऊ व्यक्ति नभई नहुने कन्डिसनमा र उसको एक्सपर्टिजम त्यसैमा भयो भन्ने पार्टमा। अब त्यसो हो भने नेपालका अहिले भएका यी सत्तारूढ राजनीतिक दलका पार्टीभित्र इमान्दारिताका लागि, विधि विधानको लागि, पद्धतिका लागि सङ्घर्ष गरेका नेताहरूले सन्यास लिए भयो?
यसमा केही केही व्यक्ति छन् सिद्धान्तमा लडेर बसेका, भ्रष्टाचार नभएका, म चिनेका मान्छे बताउन सक्छु। एउटा मान्छे शशि श्रेष्ठ, शशि श्रेष्ठ कति एकदम इमान्दार मान्छे, महिला हो, अडेर बस्या पार्टीमा र अहिले पनि त्यो पार्लियामेन्ट कमिटीको कुन चाहिँमा त राम्रोसँग नेतृत्व गरेर बस्या हो। त्यस्ता व्यक्ति पनि छन्, नभए होइनन्। तर त्यसमा त खोजेर के बत्ती बालेर हिँड्न पर्ने अवस्था छ। त तपाईँले एउटा कुरा बताउ, रमाइलो कुरा छ है त, अघि यही कुरा सन्दर्भमा जोड्नु, तपाईँले न्यायाधीशको जेठान ज्वाइँ कसरी ल्यायो भन्छ नि, प्रचण्डले कुनै बेलामा हालसालमै देउवालाई कुलमान घिसिङलाई मन्त्री बनाऊ भनेको रहेछ।
हजुर डाक्टर साहब, प्लिज।
सुन्नुहोस्, कुलमान घिसिङलाई यो जो उठ्यो हट्यो नि प्राधिकरणबाट, मन्त्री बनाऊ भनेको रहेछ। देउवाले के भनेको थाहा छ? ओहो, त्यसो भए पद्धति बाहिर गएर गऱ्यो भने त लोकतन्त्र मासिहालिन्छ भने देउवाले भनेको रहेछ। आज त्यही देउवाले यो गर्छ भनेदेखि कति ठुलो धोका, कति लोभ, कति भ्रष्टाचार यहाँ रहेछ र कति यो यसको भित्री के हो त, गुह्य के हो भन्दाखेरि के भन्नुहुन्छ भन्नुहोस् मलाई। कुलमान सिंह घिसिङलाई ल्याउनु नहुने, जसलाई चाहिँ नि हामीले चाहिए व्यक्ति, यो चाहिँ नि यो त असल मान्छे होला, म यसमा के उसलाई चिना पनि छैन, टिका टिप्पणी उसको व्यक्तित्वमा गर्दिनँ, त उसलाई जुन किसिमले ल्याइयो त्यसमा त टिकट हामीले गर्न पाइन्छ नि, त्यो चाहिँ गलत
डाक्टर साहब, असल मान्छे हो, राजनीतिका लागि चाहिने मान्छे हो भने त हिजो टिकट पनि त दिएको होइन नि त।
त्यहाँ होइन।
अब त्यो नभइसके पछाडि त अब यसरी ल्याउनु भनेको त फेरि कोटा छुट्याएर ल्याइएको छ, राष्ट्रिय स्तरका मिडियामा बहस भएको छ, स्वयं त्यही सत्तारूढ गठबन्धनको बैठकभित्रै प्रधानमन्त्रीले होइन अदालतलाई खुसी बनाउनलाई एउटा कोटा राख्नुपर्ने भयो भनेर स्वीकारिसके पछाडि अब नेपालको न्यायपालिकाले कार्यपालिकामा आफ्नो भाग खोजेपछि नेपालको न्याय प्रणाली चाहिँ कहाँ पुग्यो डाक्टर साहब?
यसो है चौपट भयो नि। मुख्य कुरा अब यो जो देउवाले जे आफ्नो क्याबिनेट जे भने खुसुक्क भने त्यो त हामीले सुने होइन नि, त्यही हामीले नसुने हिसाबले पनि मैले 5वटा तपाईँलाई पोइन्ट देखाइदिएँ। 5 पोइन्टबाट सबैमा गलत देखिया छ। तर यो उसले खुसुक्क भनेको हो भनेदेखि, स्वीकारेको हो भनेदेखि त के देखियो, एकातिर देउवा बिल्कुलै चाहिँ नि कमजोर, पटक्कै सिद्धान्त पद्धति रहन्छ उनीमा। लोकतन्त्रमा उनले चाहिँ लोकतन्त्रमा खुस खास त्यो यो विभिन्न न्यायपालिका कार्यपालिका यो जो हुन्छ नि त्यसलाई त्यसको विपरीत देउवा गएका छन् र सोझै प्रधान न्यायाधीश खुसी पार्न गरे हो भने त यो देखा भने हो भने त त्यो त सोझै सोझै भ्रष्टाचार हो। माथिल्लो तहको यतातिर प्रधान न्यायाधीशको पनि यसमा मुसिन्छ, प्रधानमन्त्री पनि मुसिन्छ। अब विचार गर्नुहोस् त, प्रधानमन्त्री प्रधान न्यायाधीश दुइटै भ्रष्टाचारमा यसरी हातेमालो गरेको पक्का पक्की हो ठहरियो भने त तब त मुलुक कहाँ गयो? अनि हामी कसलाई हेर्ने? अब न्यायपालिकामा न्याय पाउनुमा दौड्ने हो, न्याय पाउनु गोर्खा जो भन्थ्यो पहिले, हामी न्यायालयमा जाने हो। दुईचोटि सर्वोच्च अदालतले संसद बिउजाइदिएको पनि हो, न्याय पाएको पनि हो। तर यसरी अब माथिल्लो तहमा हातेमालो हुन्छ, त्यो पनि प्योर चाहिँ नि स्वार्थ र भ्रष्टाचार नै भन्छु म यसलाई। भनेदेखि अब जाने कहाँ त? राष्ट्रपतिको त्यो पावर छैन, राष्ट्रपति यसमा इन्टरफियर गर्ने पावर छैन भनेदेखि दलहरूको देखिहाल्नु भयो। अब कङ्ग्रेसको शीर्षस्थ नेता त्यो गर्छ भनेदेखि चाहिँ नि अब यिनीहरूले कोही बोल्नै सक्दैन, त्यहाँ उ गर्नु पर्दैन। त्यहाँ अहिले जुन मन्त्री बनेका छन् नि तिनीहरूले त्यो हो भनेदेखि त यो सिद्धान्त विपरीत भयो हो, संविधानले दिएको छ, ल्याउन पाइन्छ, 6 महिनाभित्र उसले इलेक्सन गर्नुपर्छ हो, त्यही पनि सिद्धान्त विपरीत भयो, यो हुन्न भने चाहिँ नि गठबन्धनले चाहिँ विरोध गर्नुपर्छ पर्दैन कि खुसुक्क मान्ने? आफ्नो मन्त्री 4वटा 5वटा 6वटा पाएँ भन्दैमा गठबन्धन त्यो गर्ने, अथवा मन्त्री जो छानिएका छन् तिनले भन्नुपर्छ भने यो सिद्धान्त विपरीत हो, उनले पाउने अधिकार भए तापनि यो सिद्धान्त विपरीत हामी मन्त्री बन्दैनौँ भन्न सक्नुपर्छ पर्दैन? त्यो हिम्मत छ कसैको? छैन नि। भनेदेखि यस्तो पद्धतिबाट बाहिर गएका छन्, संविधानले दिएको छ उनलाई त्यो, तर त्यो ठिक भएन नि। आजको दिनमा हामी त्यो कुनै आरामसँग बसेको मुलुक अहिले बिस्तारै प्रगति हुँदै गएर चाहिँ एउटा मान्छे खुसुक्क हाल्न त्यो के छ? कुलमान घिसिङलाई किन नहाले त? त्यसो हो भने कुलमान घिसिङलाई यही देउवाले किन नहाले त? प्रचण्ड त भनेका रहेछ नि त। त्यही कुरा प्रचण्डले अहिले किन उठाएन नि त? प्रचण्डले यता चाहिँ वाह वाह खानुको लागि कुलमान घिसिङ प्रधानमन्त्री बनाउँछु भने अब अहिले चाहिँ नि उनले त्यो कुरा उठाएर चाहिँ किन विरोध गरेन त? प्रचण्डले उनले गरेमा कोही सुनिएको छ? तपाईँले अब क्याबिनेटको भित्र कुरा देउवाले भनेर त मलाई बताउनु भयो, तर प्रचण्डले कोही भने सुन्नुभएको छ? सुन्नु छैन नि। भनेदेखि कस्तो कस्तो यो द्वैत चरित्र हो मलाई भन्नुहोस् त।
छैन डाक्टर साहब।
यो सरा बेइमानी हो नि त, प्रचण्डको पनि बेइमानी हो त। वाइ प्रचण्डले यो भन्नु पर्थ्यो, माधव नेपाल भन्ने कुरै चाहिँ उनको सबै सबै रचना उनकै लागि हो यसले भनेदेखि प्रचण्डले बोल्न सक्नु पर्थ्यो, उपेन्द्र यादवले बोल्न सक्नु पर्थ्यो, किन बोल्दैन तिनीहरू? यस्तो चाहिँ नि गर्दाखेरि केही नबोल्ने। तर मुख्य प्रचण्डले कुलमानलाई ल्याउ भने चाहिँ उसले हुने, यहाँ चाहिँ किन तिमीले यो बोलेको थियौ, तिमीले यो चाहिँ नि पद्धति बाहिर जान्छ, लोकतन्त्र कमजोर भनेर तिमीले भनेको थियो देउवा, तिमी कसरी गर्छौ, म यसमा छैन है भनेर प्रचण्ड आउट जानुपर्छ पर्दैन? उसले आउट बरु मन्त्रीहरू पनि म मन्त्री दिन्न तिमीलाई भन्नुपर्छ पर्दैन? भन्न सक्नुपर्छ पर्दैन? उनी त सुप्रिम लिडर हो नि त, भने त भनेन नि। लोभ, सबैलाई पद र पावरको लोभ, हेर्नुहोस् कस्तो रहेछ मुलुकमा। अब प्रधानमन्त्री सुप्रिम कोर्ट न्यायाधीशको यो देखियो, कति 100%मा थाहा छैन, देखियो राम्रैसँग। यतापट्टि शीर्षस्थ नेता माओवादीको त्यो देखियो, त्यो तिनवटा त गयो, न्यायपालिको त गयो, यतापट्टि चाहिँ कङ्ग्रेसको टपमोस्ट, उताको अब उता माधव नेपाल कुरै नगर्नु, उनको लागि सबै यो जे सबै पद्धति खत्तम पारेर उनको लागि गरे हो। बाँकी रह्यो उपेन्द्र यादवको पार्टीको, उपेन्द्र यादव पार्टी एक्लो त्यो जम्मा 4वटा सिट पाएर बसेको छ, उसलाई म के दोष दिउँ भनेदेखि कहाँ पुगेको छ हाम्रो लोकतन्त्र, कहाँ पुग्यो हाम्रो लोकतन्त्र, कहाँ के भयो?
डाक्टर साहब, यो राजनीतिक दलहरूले अदालतलाई त मुछेका छँदै थिए, अब अहिले हेर्नुहोस् त त्यहाँ 13 दिन न्याय पाउनका लागि 13 दिनसम्म हिँडेर महिलाहरू यहाँ चाहिँ आएका छन्, न्यायालय धाएका छन्। यो दसैँको यस्तो सिजनमा यहाँ जबकि यहाँ चाहिँ नि थातथलोतिर फर्किँदैछन्, यहाँ सङ्घमा अहिले काम गर्न आएका मानिसहरू सबै चाहिँ नि विदेश विदेशका मान्छेहरू एक ठाउँमा दसैँमा जम्मा हौँ भन्ने बेलामा बिचरा न्यायका लागि यहाँ आइरहेका छन्।
उनीहरू यहाँ छन्,
त्यो कुरातिर त्यस्ता विषयहरू, त्यस्ता नागरिकहरू चाहिँ हिँडेर आएका छन् 13 दिनसम्म, त्यो न्याय सल्टाउन छोडेर मन्त्रीमा भागभन्डा पाइन्छ कि पाइँदैन भनेर न्यायालय जानु भनेको चाहिँ अनि यो देशको लोकतन्त्रको त अब कसरी हिसाब गर्ने डाक्टर साहब?
भन्नु पहिला कुरा, फर्स्ट क्वेसन यो विषयमा फर्स्ट क्वेसन, जुन ठाउँमा तिनीहरू आए त्यहाँ किन तिनीहरूले न्याय पाएनन्? न्याय किन पाएनन्? त्यो प्रधान न्यायाधीशको त्यो हेर्ने कर्तव्य हो कि होइन? जब तिनीहरू 21 दिन हिँडेर आएछन् क्यारे, 21 दिन 22 दिन हिँडेर आएका छन्, अच्छा 13 दिन हिँडेर आएका छन् भनेदेखि त्यो बिचराहरू हेर्नु कस्तामा, त्यो कुनै एथलिट त होइन, म्याराथन रनर त तिनीहरू होइन, गाउँले शुद्ध आएका छन्।
13 दिनसम्म हिँडेर आएका डाक्टर साहब 21 जना।
त्यो यिनले किन त्यहाँ न्याय पाएन भनेर सुप्रिम कोर्टको चिफ जस्टिसले त्यो हेर्ने कि आफ्नो जेठानलाई चाहिँ मन्त्री बनाउने, त्यो क्या हो यो?
डाक्टर साहब यो सुप्रिम कोर्ट मात्र भएन डाक्टर साहब, सरकारले यस विषयमा, सरकार त नागरिकको लागि हो नि त, यसले चासो दिनु पर्दैन?
नै त्यो नेक्स्ट स्टेप हो नि। पहिले त न्याय प्रधान न्यायाधीश सुनेको छैनन् कि 13 दिन हिँडेर आएछ भनेर, किन उनले दिए नि न्याय नपाएर, उनले कुनै पोलिटिकल मुद्दामा भनेर भने होइनन्, उनले न्याय पाएन भनेपछि यो सुप्रिम कोर्टको चिफ जस्टिसले उनले त्यसतर्फ ध्यान दिनुपर्छ कि आफ्नो जेठानले चाहिँ मन्त्री बनाउनुमा लाग्ने। हामीले अब त्यो प्रश्न भइसक्यो भनेदेखि नम्बर 1। नम्बर 2, त्यहाँ किन पाएनन्? यहाँ आएपछि किन सुनवाई भएन? 13 दिन हिँडेर आएको छ, बालबच्चा छन् त्यहाँ, बुढाबुढी छन् त्यहाँ, गाउँले छन् त्यहाँ, हेप्ने उनीहरू, हेप्ने उनीहरू फेरि देखिहाल्नु अनुहार कस्ता छन्, सबै मधेसकै छन् तिनीहरू, तराईकै छन् तिनीहरू, भनेदेखि हेप्ने तिनीहरूलाई। यहाँ आएपछि इज्जत साथ कुरा सुन्नुपर्छ पर्दैन? प्रधान न्यायाधीशले कुनै न्यायाधीशले अगाडि राखेर चाहिँ ल यिनको मुद्दा तत्काल सुनिदेऊ भनेर भन्न सक्छ पर्छ पर्दैन? हेर्नुहोस्, राणाकालमा हामी त राणाको नजिकै हो नि त, राणाकालमा यस्तो मुद्दा आउँदाखेरि चन्द्र शमशेरले तीको ती बसेर रैतीहरूलाई ती आफ्नो बोलाएर चाहिँ नि ल भन तिम्रो के छ मुद्दा, त्योभन्दा उनीहरू नै सुप्रिम होइन भनेर तीको ती छिनोफानो गरे। र यति मात्रै होइन, त्यो रैतीहरूको मुद्दामा सबै उनलाई नै चाहिँ नि ऊ भन्थे, फैसला गरिदिए। भन्दाखेरि मेरो ग्रान्डफादर राममणिले के भन्नु भनेदेखि सरकार यसो गर्दाखेरि राज्य कोषको त धेरै पैसा हानि हुने भयो नि भन्दाखेरि राज्य कोषको हानि यो हाम्रा चाहिँ जनता हो कि होइनन्? मेरा प्रजा, उनले आफ्नो प्रजा भने मेरा प्रजा मेरा दुनियाँ, यिनीहरू आएका छन्, दुःख पाएर यहाँ आएका छन्, कहाँ कहाँबाट यहाँ नेपाल खाल्डोमा, काठमाडौँ खाल्डोमा आएका छन्, म उनलाई न्याय नदिउँ, राजकोषको विचार गरौँ म? चन्द्र शमशेर महाराजलेसम्म त्यति भनेका थिए। आज यो हाम्रो त्यो तराईबाट यो ट्याक्सको सम्बन्धी कुरा थियो, त्यो के त्यसलाई के नाम छ कि त्यसो मैले बिर्सेँ अहिले, यो यस्तै केही हुन्छ ट्याक्सको नामै छ त्यहाँ।
कुन केसको हो डाक्टर साहब यो कुत उठाउने?
उनले त्यो ट्याक्समा उनले अन्याय भएछ, उनको चाहिँ साह्रै चाहिँ अन्याय परेपछि उनीहरू आए यहाँ चन्द्र शमशेर, त्यही त मेरो ग्रान्डफादरले भन्नु नि राजकोषलाई चाहिँ धक्का पऱ्यो भन्दाखेरि त्यही हो कि गर्दाखेरि अन the spot उनले डिसिसन गर्दै हेर्नु त सबै सुन्ने बित्तिकै। र यस्ता त कति उदाहरणहरू छन्, महाराज चन्द्र शमशेरले त्यो राणा शासनको टाइममा कति मुद्दा यसै गरेर अन the spot या न्यायाधीश ल त हेरिहाल्यो यसलाई मुद्दा भनेको छ। तर यसरी 13 दिन हिँडेर आएको छ लोकतन्त्रमा, गणतन्त्रमा हाम्रो democracy for the people, by the people, of the पिपलमा people आएका छन्, of the people, by the people, खै त कहाँको त इज्जत साथ उनलाई कुरा सुन्नुपर्छ भने उनलाई खुवाइ पाइकन राखेर चाहिँ गर्नुपर्छ पर्दैन। उनलाई आज बिचलीमा छन् तिनीहरू, आज उनीहरू समातै लगे हिजो पुलिसले हिजो समातै लगायो तिनीहरूलाई। भनेदेखि 13 दिन हिँडाएको हाम्रो नेपालीहरू नागरिकहरू न्यायको आउँदाखेरि पुलिसको भ्यानमा हालेर लग्ने, किन चुप लाएर बसेका थिए? कुनै लाठी उनीहरूको ढुङ्गा मुढा गरेर पनि थिएनन्। यही हो लोकतन्त्र, is this लोकतन्त्र? यस्तो लोकतन्त्र आजको यो सरकार यो घिनलाग्दो भएन? राणा शासनमा नभएको कुरा यिनीहरूले गर्दैछन्। अनि म के भन्नु
डाक्टर साहब शेरबहादुर देउवा प्रतिगमनमा माहिर मानिन्छन् होइन, अब संसदै लगेर बुझाइदिए योभन्दा अगाडिको रेकर्डमा।
हो
अब यही बेलामा आएर कम्युनिस्टहरूका गुरु मानिने मोहन वैद्यले पनि संवैधानिक राज संस्थाको विषयमा कम्तीमा राजा र कम्युनिस्ट मिल्नुपर्छ भन्न थालेका छन्। अर्का नारायणमान बिजुक्सेले त्यसै भन्छन्, आरके मैनालीले त्यसै भनिरहेका छन्, सिपी मैनाली फेरि त्यसै भन्छन्। के भइरहेछ डाक्टर साहब? यो बाबुराम भट्टराई फेरि यही बिचमा के भन्छन्, प्रतिगमनको अर्को संस्करण आउने खतरा बढ्दैछ भन्छन्। यी समग्र घटनाक्रमले के देखाउँदैछ डाक्टर साहब?
प्रचण्ड के देखाउँछ भने एउटा कुरा चाहिँ नि कम्युनिस्टहरू यस्तो विषयमा धेरै ढुलमुल हुँदो रहेछन्। मैले पञ्चायतकालदेखि देखेको छु यस्तो विषयमा कतापट्टि हामीलाई फाइदा हुन्छ भनेर तत्कालै कम्युनिस्ट नेतृत्वहरू त्यो गर्दा रहेछन् है। मैले माओसेतुङ कुरा गरेँ होइन, माओसेतुङलाई अलग राखौँ, मार्क्स लेनिनलाई अलग, यी नेताको नाम यिनी लिन्छन्।
त त्यो नेताले गरेको सिद्धान्त फिलोसफी चलेका चाहिँ छैनन्, कोही पनि चलेका छैन। भारतका केही कम्युनिस्टहरूले नेताले गरेका छन्, तर यहाँ त म देख्छु नि पञ्चायतकालदेखि म यो कम्युनिस्टहरू हेर्दै आएको छु, छिटो छिटो रङै परिवर्तन गर्छ कि यिनीहरू। अब अहिले आएर भन्नुहोस् त, मोहन वैद्य हाम्रो अब उसले नामबिजुक छे, अब उता पनि हाम्रो चाहिँ आर्मी सबै यी कम्युनिस्ट होइनन्, कम्युनिस्ट होइन।
नारायणमान बिजुक्छे, सीपी मैनाली, आरके मैनाली।
उनीहरूले हेर्नुहोस्, उनीहरूले अहिले राजालाई ल्याउने भन्ने कुरा गर्नुहुन्छ, उनी त नेता, हामी भने जनता। हामीलाई सरकार, तत्कालको सरकारहरूले, हामीले चुनेका सरकारले गरेन भनेदेखि हामी विकल्प जनताले खोज्न पाउँछ, हामीले खोज्न पाउँछ, हाम्रो अधिकार छ। किन हामीलाई त सुशासन चाहियो, हामीलाई रोजगार चाहियो, हामीले चाहिँ नि आनन्द जीवनयापन गर्नु पर्छ। तर लोकतन्त्रमा हामीले इलेक्सन गरेर यिनलाई चाहिँ सुम्पेका छौँ, सबै भार अधिकार दिएका छौँ, जे गरेर गरेर दिएका छौँ। तर यिनले त आफ्नो फेरि आफ्नो पोलिसी आफ्नै पत्र अनुसार चाहिँ नि यसो यसो हामी गर्छौँ भनेको हो कि होइन भनेदेखि यिनी निराश भएर, यिनी विचलित भएर यसरी बोल्नु हुँदैन। यिनी भने हामीलाई इफेक्ट गर्ने, हामी भने रिसिभ गर्ने कुरा बुझ्नुभयो, हामी रिसिभ गर्ने, यिनी हामीलाई इफेक्ट गरेर हामीलाई दिने सक्छौँ, उनी हुनु हुँदैन, उनले चाहिँ गर्न पाउँदैन, बोल्न पाउँदैन त्यस्तो कुराहरू। त्यसैले हामी राजा, जनताले सडकमा राजा आऊ भन्न सक्छ, किनभने यिनीहरू त वाक्क भएर, तर यिनले भन्न पाउँदैन, किन यिनले गरेर त्यो साथमा दिएर यत्रो जनआन्दोलन भएको छ, गणतन्त्र आएको छ। अब अहिले आएर यी कम्युनिस्टहरूले यसो भनौँ ठिक छ, हेर्नु औले भनेको छैन, उपेन्द्र यादवले भनेको छैन, कङ्ग्रेसले भनेको छैन, तर किन त सबै कम्युनिस्ट कम्युनिस्ट मात्र किन भनिरहेको छन् त भन्दाखेरि यिनी एकदम छिटो छिटो चेन्ज गरिरहेको छन्। त्यो चाहिँ त्यस्तो गर्नु हुँदैन कि यिनले पोलिटिकल नेताहरूले त्यो पर्लक्क पर्लक्क पल्टिनु हुँदैन। अनि कि जनताले के गर्ने, हामीले कसलाई विश्वास गर्दा?
डाक्टर साहब, यो राष्ट्रियता नै धरापमा पर्यो, किनभनेदेखि जयसिंह धामी प्रकरणमा सरकारले चुसम्म बोल्न सक्दैन, हुँदै नभएको सीमा विवाद जुन चीनसँगको सीमा विवाद लिएर आएर विषयलाई विषयान्तर गराउँछ भन्ने खालको आरोप लगाउन थालेका छन् नि त उनीहरूले।
ठिक कुरा हो, यो ठिक कुरा हो। अहिले धामीको कुरामा के पनि गरेन, यसलाई गुपचुप नै गरेर राखे, खत्तम पार्यो कि होइन। आजै म देख्छु मिनेन्द्र रिजाल चाहिँ होइन, प्रकाश शरण महत दिल्ली पुगेका छन्, हिजो फोटो आएको थियो कि चाहिँ उनी चाहिँ उहाँको विदेश मन्त्री विदेश जयशङ्करसँग कुरा देखेको छ।
प्रकाश शरण महतको टोली, हजुर, यस जयशङ्करसँग भेट गराएका छन्,
त्यस्तो बेलामा कुरा गर्नुपर्छ पर्दैन, गरेको गरेँ मैले पक्कै हेरौँ, तर त्यो गरेपछि इफेक्ट नतिजा देखेको छैन, नम्बर वान।
कुरा गरेका छु भनेका छन्।
नम्बर टू चाहिँ नि यिनले चाहिँ नि कतै बोलेका छैनन्, यो त्यस्तो लाचारी पनि देखाउनु हुँदैन। ए बाबा, भारत मित्र हो, उनलाई पनि उसको कुकर्म गर्ने पुलिसहरूमाथि उसले पनि एक्सन गर्न चान्स देऊ न, तिमी कम्प्लेन गर, अनि हामी त्यही कम्प्लेन आधारमा हाम्रो त्यो चाहिँ बोर्डर सिक्युरिटी फोर्स चाहिँ नि जो तिमीहरूको मान्छे मारेको छ सबुत हुने बित्तिकै हामी कारवाही गर्न पाउँछौँ, नत्र त यो सधैँ हाम्रो विवाद रहिरहने भयो। किन भारतमा राम्रो थाहा छ कि उनका त्यहाँ बोर्डर सिक्युरिटी फोर्सले कति नेपालीलाई लुटेका छन्, राम्रो थाहा छ, मैले भोगेको छु। र यहाँ हामी अस्ति मात्रै नेपालीहरू बिचरा आउँदाखेरि भने पैसा लुट्ने, माल सामान लुट्ने भयङ्कर भएको छ, झन् यो पर्वमा त झनै बढ्ताउँछ। यो इन्डियालाई पनि गभर्मेन्ट राम्रो थाहा छ, हाम्रो यहाँ थाहा छ, बिचरा निमुखा जनता कामदारहरू केही बोल्न सक्दैनन्। अब यो चान्स थियो हामीलाई, तिम्रो बोर्डर सिक्युरिटी फोर्स यस्तो छ भनेर हामीले कम्प्लेन गरिदिएको भएदेखि, सरकारबाट कम्प्लेन गरेर, यो खास टोली पठाएर होइन, दिल्लीमा कम्प्लेन गरिदिएको भएदेखि उसले युपीलाई सोध्यो, युपीले चाहिँ छानबिन गर्नै पर्थ्यो सरकारको तौरबाट अफिसियली गएको भएदेखि, तर गएन। पछि चाहिँ चुइँ गएर बिस्तारै एउटा प्रोटेस्ट नोट के पठाएको जस्तो लाग्छ मलाई, त्यसले कोही अर्थ छैन। यहाँ त डाइरेक्टली देउवाले चाहिँ मोदीसँग कुरा गर्नु पर्थ्यो, या देउवाले डाइरेक्टली चाहिँ मोदीसँग कुरा गरेर, या उसले डाइरेक्टली चाहिँ हाम्रो स्वामीलाई कुरा गर्नु पर्थ्यो, हाम्रो चिफ मिनिस्टर के युपी उता चिफ मिनिस्टर आदित्यनाथ होइन, यो उनी पनि एकदम बेस्ट मान्छे छन्, उनलाई डाइरेक्ट गर्नु थियो।
उत्तर प्रदेशको, हजुर, योगी आदित्यनाथ।
उनीहरू एकदम न्यायको त एकदम उ छन्, उनलाई त न्याय अत्याचार र अन्याय त उनीहरूले बुझेका छन्, धार्मिक मान्छे हुन्, स्वामी हुन्, सन्यासी हुन् भन्न सक्दैन। त्यहाँ त्यो टोली पठाए, न उता स्वामीलाई भेटे, न उता दिल्लीतिर गएर गरे, ती फोर्ससँग कुरा गरेर कहीँ आएर हुन्छ? माने जो चोर खुट्टा तान्ने मान्छे कि त्यो भएन नि त। त्यसैले त्यो बिल्कुल हाम्रो सरकारले लाचारीपन देखाएको छ। जुन कुरा मलाई लाग्छ कि त्यहाँनिर गर्नै नपर्ने, किन भारतले पनि सायद चाहेको थियो कि हामीले कम्प्लेन गरौँ भनेर। हेर्नुहोस् त कस्तो लाचारीपन, खालि लम्पसार पर्न हामी जानेका छौँ। पहिले ओलीजीले चाइनातिर लम्पसार पर्दैन भयो, जे पनि सबै ठिक। यता अब अहिले आएर चाहिँ फेरि भारतले लम्पसार पर्दैछ, यो किन लम्पसार पर्नु पर्थ्यो?
कम्फर्टेबल सरकार भने यही हो डाक्टर साहब। त्यसो भए
त्यसो प्रचण्डको कम्फर्टेबल सरकार भनेको यही हो। तर कम्फर्टेबल उसलाई भएको छैन, हामीलाई यहाँलाई खुब मजा कम्फर्टेबल भएको छ, तर यिनको कम्फर्ट चाहिँ नि त्यो केही छिनको न्यानो मात्रै हो। तर यो बिल्कुल गलत भएको छ, किनभने भारतको उचाइ धेरै छ कि भारतको त्यहाँको लिडरहरूको चाहिँ नि धेरै उचाइ छ, त्यो एकैछिनको छिनमा चेन्ज गर्ने होइन। उनको नेपाल नीति छ, उनको चाहिँ नि साउथ ब्लकमा नेपालको नीति 50 वर्षसम्मको लागि बनाएको छ। हाम्रो यहाँ एउटा इन्डियन नीति नै छैन भने हाम्रो के छ नीति भन्नुहोस् मलाई? हाम्रो परराष्ट्र नीति थाहा छ के? ओ जहिले बोल्दाखेरि नि हामी पञ्चशील, के हो पञ्चशील? यही मन्त्रीलाई थाहा छैन के हो पञ्चशील। असंलग्नता, यो असंलग्नता भनेको के हो? तिमीहरू यहाँ आफ्नो देशमा चाहिँ नि तिमीहरूको पार्टी योबाट त्यहाँ संलग्नता, त्यहाँबाट त्यहाँ जान्छौ तिमीहरू, अनि मुलुकलाई चाहिँ असंलग्नता लग्छौ, कसरी लग्छौ तिमीहरू? तिमीहरू आफै पार्टी पार्टीमा संलग्न संलग्न हुन्छ, असंलग्न असंलग्न हुन्छ, अनि मुलुकलाई तिमीहरू जस्तोले कसरी लग्छौ? सधैँ यो खालि मुखको बोलीमा थियो। मुख्य कुरा के भने हाम्रो भारतप्रतिको नीति छैन। अब ओली आयो ओलीको नीति, प्रचण्ड आयो प्रचण्डको नीति, देउवा आयो देउवा, कङ्ग्रेस आयो कङ्ग्रेस नीति, त्यसै चल्दैन, नीति हुनुपर्छ। त्यसैले पहिले हाम्रो यहाँ पोलिसी बनाऊ, what is our India policy र चाइना पोलिसी, ताकि कुनै सरकार आए पनि त्यो हाम्रो राष्ट्रिय नीति बन्छ के
परराष्ट्र मन्त्री हुँदाखेरि उपेन्द्र यादवले केही आचार संहिताहरू बनाएका थिए, तर त्यो आचार संहिता बनाएको कारणले गर्दाखेरि उनी लामो समय पदमा रहिराख्न सकेनन् भन्ने खालको कुरा आएको छ। यद्यपि म यो विषय
हो। नै त्यो ठिक हो है, ठिक हो तपाईँ भनेको। उनले भन्यो कि कुनै पनि त्यसमा सुद भन्ने थियो नि, सुद भन्ने उसले यति ऊ त आफ्नो भाइसर जस्तो गरेर यहाँ जुनमा माने प्रधानमन्त्रीको सोझै पुगिदिने, सोझै अर्डर दिए जस्तो गर्न थाले।
राकेश सुद
अनि ऊ पनि त्यो बेलामा यिनीहरू चाहिँ नि कुनै पनि एम्बेसडर सोझै प्रधानमन्त्री भेट्न पाउँदैन, हाम्रो मार्फत जानुपर्छ भनेको थिए। भन्ने बित्तिकै त अब यहाँ त्यस बेलाको प्रधानमन्त्रीहरूलाई त्यो प्रधानमन्त्रीहरूलाई उसो खुसामत गर्नु रहेछ। हेर कुरा त्यही हो, सोझै कुरा चाहिँ उपेन्द्रले बनाए, उनले सोझो मनले बनाए, तर यहाँ त धक्का त प्रधानमन्त्रीले नै पर्दो रहेछ। उनलाई त त्यो एम्बेसडर आएर उनका सोझै पस्दाखेरि त उनलाई आफ्नो दुनु पो यिनले पो उता फाइदा लिइरहेको छ, उनले यता होइन रहेछ, कुरा त्यो पो त।
डाक्टर साहब, म यो राजनीतिक परिदृश्यमा म यो अर्को विषय जस्तो वामदेव गौतम यति बेला मौन छन्, उनी राजनीतिका चतुर खेलाडी पनि हुन्। अब चतुर खेलाडीको उपमा चाहिँ यो फेरि काठमाडौँ डिलेमा पुस्तकमा भारतीय पूर्व राजदूत रञ्जित रेले त्यहाँ उल्लेख गरेका छन्, त्यो पनि केपी शर्मा ओलीलाई। तर वामदेव गौतमको चाहिँ नेपाली राजनीतिमा लामो योगदान थियो, उनमा चाहिँ अझै पनि भित्री कुण्ठा चाहिँ प्रधानमन्त्री नभई बितिनी भइयो कि क्या हो भन्ने चाहिँ छ, किनभने उनको त्यो विगतका हरकतले त्यो देखाएको छ। उनको अबको गन्तव्य कता होला डाक्टर साहब?
वामदेव गौतम त देखिहाल्नुभयो, उनी कुन चाहिँ डुङ्गा कता जान्छ भने दुइटामा अलिकति खुट्टा टक्क राखेर बसेका छन्। ओली भए ओली, माधव नेपाल भए माधव। आजै भन्छन् माधव नेपालतिर म छु तर म छैन, माधव नेपाल चाहिँ पार्टी खोलेको छैन, म कसरी गएँ त त्यहाँ, पार्टी खोल्नु न अनि म जान्छु। माधव नेपाल पार्टी खोले, उनी त गएनन्। भनेदेखि वामदेव गौतम त्यस्तो व्यक्ति प्रधानमन्त्री हुन लायक हुँदैन। अब त्यो भन्नु त फेरि शेरबहादुर देउवा प्रधानमन्त्री नै छन्, जसले संसद विघटन गरिकन असक्षम भनेका मान्छे हुन्। त्यसैले जो पनि हुनु त सक्छ प्रधानमन्त्री, तर वामदेव गौतमको चाहिँ देखि आचरण फेरि पार्टी फुटुवामा नम्बर 1। पार्टी त्यत्रो एमाले पार्टी फुटाएकै वामदेव र यी मैनालीहरूले हुन्, फुटाएकै हुन् नि त। त्यो पनि एकदमै, त्यो पनि मेरो दृष्टिकोणमा त पार्टी फुटुवा त मेरो त सबभन्दा पहिले दोषी त मेरो लागि त त्यो भ्रष्टाचार नम्बर 1, नम्बर 2 पार्टी फुटुवा, र यी दुइटै चाहिँ नि। र वामदेवले पनि कम भ्रष्टाचार गरेको होइन, त्यो त टुँडिखेलमा चाहिँ नि हाम्रो प्रदीप नेपाल नै बोलेका थिए, सुनको काण्ड उनको टाइममा भएको पनि हो। त्यसैले वामदेव गौतम चाहिँ नि हो, उनलाई त दुःख लाग्ला प्रधानमन्त्री हुन सकेन, तर आचरण गर न त, तिमीले आफ्नो आफ्नो जनतामा दिने सेवा देऊ न त। खालि ढुकेर बसेर कतापट्टि सिनो कतापट्टि अलिकति गनाउने सिनो पाइन्छ भनेर पर्खिनु भन्दा त आफू बाबा एकातिर जाऊ र काम गर, त्यो पार्टीमा काम गर। खालि माथिल्लो तहमा बसेर चाहिँ नि म त यता जान्छु म उता जान्छु भनेर यस्तो नचाहिने कुरा गरेर हिँड्नु हुँदैन। उनको त्यहाँ खुट्टा ठाउँमा छैन, जता पनि जान सक्छन्।
डाक्टर साहब, अब उनको त एमालेमा त ठाउँ बन्द भइहाल्यो नि, विधान अधिवेशनले 70 वर्षको ट्याग लगाइदिइहाल्यो, अब उनका लागि त त्यो एमालेमा ठाउँ नै रहेन।
उनी त त्यहाँ कहिले जाने उनको सोचै थिएन, उनले जहाँ फाइदा उतै जाने हो, जहाँ दुनो उतै। अहिले पनि म तपाईँलाई बताउँछु, अहिले पनि उनले देखे कि माधव नेपाल खेमाबाट मन्त्री चट्ट हुन पाइन्छ कि भनेदेखि भने उनी त्यता पनि जान्छु नि, अहिले जान्छन्। अब तर अब सायद अब त नम्बर त पुग्यो, अब त अरू थपिन्छ
अब उप प्रधानमन्त्री नपाएको कारणले उपेन्द्र यादव त जान पाएनन् भने वामदेव गौतम पनि त उप प्रधानमन्त्री छैन, मन्त्री मात्र हुने गरेर त कसरी जाला नि डाक्टर साहब?
तर त्यो अवस्था ल्याउन सक्थ्यो नि त। उनी साँच्ची नै उनी अडान लिएर म चाहिँ जुन भनेको थिएँ नि, म माधव नेपालसँगै छु, ओलीलाई मैले छोडेँ, ऊ यस्तो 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 व्यक्ति भनेका थिएँ नि, टिभीमा भने मैले सुनेको छु। तर माधव नेपाल चाहिँ कहाँ पार्टी खोलेको छैन, म कहाँ माधव नेपाल चाहिँ गएँ भने त्यो दुई दिवस कुरा गरेँ। तर माधव नेपालले जब पार्टी खोल्ने उनी गइदिएको भएदेखि आज सायद ऊ प्रधानमन्त्री हुन्थे, पक्कै हुन्थे। किन माधव नेपाललाई खुसी पार्ने त देउवाले जे पनि गर्छ अहिले। र वामदेव माधव नेपालसँग यसै टाँसिएर बस्यो भए त माधव नेपालले कर लाग्थ्यो वामदेवलाई चाहिँ नि रेकमेन्ड गर्न, र देउवाले कुनै हालतमा पनि माधवलाई खुसी पार्नलाई वामदेवलाई दिन्थ्यो दिन्थ्यो, वामदेवले यहाँ चुक्यो, वामदेवले यहाँ चुकेकै हो। उनले जुन उनको स्वार्थ थियो नि यहाँ चुकेकै हो, चुकेकै हो।
डाक्टर साहब, अब वामदेवले पनि छोडिहाले, प्रभु शाहले पनि छोडे, प्रचण्डले त मलाई धेरै साथीहरूले छोडे भनिसकेका छन्। यही बिचमा माधव नेपालले के भन्यो भने कम्युनिस्ट आदर्श र आन्दोलनबाट केपी शर्मा ओली च्युत भए भन्ने शब्द बोलेका छन्। यो शब्द कतिको उपयुक्त छ डाक्टर साहब केपी शर्मा ओलीका लागि?
केपी शर्मा ओलीलाई कम्युनिस्ट आन्दोलनमा च्युत भएको भन्न मिल्दैन, तर कम्युनिस्टको आचरण र कम्युनिस्टको शैली यिनमा चाहिँ देखिएन।
आदर्श आन्दोलनबाटै च्युत भए भने?
जस्तो अहिले म के देख्छु भने केपी शर्मा ओलीको हो, उनीहरूले पार्टीको सर्वश्रेष्ठ बने, एक ढिक्काको पार्टी बनाउन त्यो श्रेय हो त्यो। अहिले सबै त पार्टी फुटको अवस्थामा यो 20% ल्याउँदाखेरिसम्म पनि उनको चाहिँ नि जे भए पनि एक ढिक्काको पार्टी छ, त्यो म मान्छु। उनले बनाउन सके, यति दुश्मन लागे, हामी जनता पनि लाग्यौँ, तर बनाउन सके, उनको त्यो श्रेय त्यहाँ छ र उनी सिद्धान्त अडेर बसेका छन् र उनले जनताकै नाम लिएका छन्, त्यो इम्पोर्टेन्ट छ। तर व्यक्तिवाद हाबी भयो। अब त्यहाँदेखि प्योर व्यक्तिवाद चाहिँ हाबी भयो। उनको त्यहाँ फोटो देख्दाखेरि उनको चाहिँ जुन किसिमको अहिले उनका एक प्रकारले भन्नु भनेदेखि उनी सर्वे सर्वा मात्र होइन कि चाहिँ नि अब त व्यक्तिवादले अटोक्रेटिक रुलमा उनको पार्टी गयो हो। कम्युनिस्टहरूको अटोक्रेटिक रुल चाहिँ हुन्छ, तर डेमोक्रेसीमा आइसकेको कम्युनिस्ट पार्टीले त्यतापट्टि अलिकति चेन्ज हुन पर्ने थियो। अहिले म ओलीको देख्छु नि कम्युनिस्ट त कम्युनिस्ट हुन्, तर कम्युनिस्टको सिद्धान्तमा उनी छैनन्, त्यो त पक्का हो, त्यो कोही पनि छैनन्, त्यो भन्नुभन्दा कोही पनि छैन अहिले कुनै पनि यहाँ अहिले मैले भने नि उनी रङ फर्दाएर छ नि कम्युनिस्टहरू त। त्यसैले यो जुन ओलीको जुन कुरा छ अहिले उनको व्यक्तिवाद राजनीति चल्यो, त्यो चाहिँ नि अल्टिमेटली खतरा हुन्छ, खतरा मुलुकलाई पनि खतरा हुन्छ। किनभने ओलीले त्यसरी बस्दाखेरि तल कोही पनि नेतृत्व जन्मिन पाउँदैन र त्यसमाथि उनले जे गरे पनि हुने भयो। प्रधानमन्त्री हुँदाखेरि पनि त्यही गरे, जे गरे हुन्छ गरे। तर अब त हाबी त्यो त भएर बाई चान्स पार्टी स्ट्रङ छ, उनी एकल छन्, यस्तो अरूको कस्तो छैन। यसरी गरेर इलेक्सन जितेर बहुमत लिएर आए भनेदेखि त तब ओली त सर्वे सर्वा मुलुकको कन्ट्रोल टोटल लिने भए, त्यो चाहिँ नि एउटा खतरा चाहिँ हुन्छ। तर मेरो विचारमा त्यो ओलीले चाहिँ नि इलेक्सन जितेर आउनु त सक्छन् बाँकी उनको पार्टी सबभन्दा एक ढिका छ, बलियो पनि छ। त्यो पनि उनी हो कम्युनिस्टको सिद्धान्त च्युत माधव नेपाल भएको हो कि ओली भएको भन्ने कुरा त्यो त जेन्युइन कम्युनिस्टहरूले भन्ने कुरा हो। यी दुइटै चाहिँ नि च्युत भएका हुन् कि दुइटै चाहिँ कम्युनिस्ट हुन् कि माधव नेपाल कति कम्युनिस्ट हो मैले बुझ्न सकिनँ। त्यसैले माधव नेपालले चाहिँ यो त के कसौडीले चाहिँ ताप्केलाई तैँ कालो भने जस्तो लाग्यो मलाई त।
डाक्टर साहब, यो माधव नेपालको पार्टीमा अहिले जति गए ती सबलाई पद माडियो, 21 जना पदाधिकारी तय गरियो।
हो,
अब यिनीहरूले हिजोको दिनमा केपी शर्मा ओली स्वेच्छाचारी भए भने के के भने अरू आरोपहरू लगाए। आजको दिनमा चाहिँ त्यहाँ गइसके पछाडि होइन हामी चाहिँ लिमिटेड पद बनाऊँ, पहिला जनताको लागि काम गरौँ भन्ने त रहेनछ नि। त्यहाँभित्र पनि सबैलाई पद चाहिँ पहिला बाँडफाँड गरौँ भन्ने देखियो नि।
त्यो त हो नि त। त अघि नै तँलाई भने नि यो माधव खेमाल यो फुटुवा सुटुवा जे भएको छ नि यो कुनै सिद्धान्तमा त भएकै होइन भने यो कम्प्लिट पद पैसा लोभ लालचमा भएको हो। हेर्नुहोस् न, अब त रामकुमारी झाँक्री मन्त्री भएन आइन् हो कि, ठिक छ, 36 वर्ष उमेर कतिमा उनी मन्त्री भएको छन्। मान्छे जे होस्, मैले पहिले यो मान्छे निकै क्षमता भएको मान्छे हो, तर पछि गएर जब फुटमा जुन किसिममा गाली गलोच उनले ओलीलाई गरिन् त्यसमाथि भण्डारी हाम्रो चाहिँ नि हाम्रो विद्या भण्डारीलाई जुन किसिमबाट उनले फोहोर फोहोर गाली गरिन् नि त्यो कुनै पनि विद्वामाथि त्यसरी गाली गर्नु हुँदैन थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीलाई
त्यो फलानुको यो र फलानुको त्यो जुन भने ओलीको यो र फलानु भने नि त्यस्तो किसिमको जुन गाली गलोच आयो नि त्यो कुनै पनि सन्तुलित या चाहिँ नि पक्का पाकेको नेतामा त्यस्तो हुँदैन। त्यसरी मैले भने नेता केलाउनु पर्छ कि मन्त्री दिँदाखेरि केलाउनु पर्छ। मान्छे कति सन्तुलित छन्, कति कसले कुन बेला के बोलेका छन्, कति चाहिँ नि कति ऊ के उसमा चाहिँ नि क्षमता छ के क्षमतावान छन् र कति उसमा धैर्यता छ। धैर्य हुनुपर्छ कि नेताहरूमा।
अब यहाँ उसको इक्जाम्पल दिउँ, त्यस्तो छ। त्यसैले यी जुन गएका छन् यो माधव नेपाल खेमा जुन गएका छन् सबैलाई मन्त्रीको लागि त गएको हुने हो, मन्त्री पदको लागि गएको, किनभने देउवाले आश्वासन दिएको छ कि चाहिँ तिमीलाई म नलिकन त म मन्त्री भनेर बनाउँदै बनाउँदिनँ भनेपछि त हेर्नुहोस् अहिले पनि त साँच्चै भनौँ भनेदेखि माधव खेमालाई यो पुरस्कार गराएको कि होइन? उपेन्द्र यादव ग्रुपलाई बरु कम सिट छ, माधव खेमा त बढी सिट छ। आखिर सिटै हेर्ने हो भने त उपेन्द्र यादवको ग्रुप र मधेसी ग्रुपको र यिनको त धेरै फरक त छैन, तर उनलाई त उनमा धेरै बढ्ता सिट दिएको छ नि त। सो सबै यो देउवाको निगाह, माधव नेपालको षड्यन्त्र, तर सबैको भित्रमा चाहिँ प्योर लोभ र लालच, न त देउवा सिद्धान्तमा न त माधव नेपाल सिद्धान्तमा। र माधव नेपालले अहिले आएर ओली कम्युनिस्टबाट सिद्धान्तमा चुत भए भन्नु त उनी आफू चाहिँ पुरा लोभ लालचमा डुब्ने, मन्त्री पद बनाउनुको लागि उनका मान्छेलाई राख्ने, खालि त्यतिको लागि चाहिँ नि हाम्रो त्यस्तो अध्यादेश ल्याउनु लाउने, त्यतिको लागि संसद विघटन, संसदलाई चाहिँ बाइपास गर्न लगाउने, र उनी चाहिँ नि अहिले पुरा चाहिँ नि कम्युनिस्ट उनी र देउवा चाहिँ नि कम्प्लिट चुत, त्यो त हुन मिल्दैन, त्यो मिल्दैन।
डाक्टर साहब, अब त्यस्तो परिदृश्यमा हुर्केका यी नेताहरूले आगामी दिनमा यो लोकतन्त्र विधि विधान जे भन्छौँ त्यसलाई कुन रूपमा लगेर पछार्लान् त डाक्टर साहब?
यो त अहिले भन्नु असाध्यै गाह्रो हो, किनभनेदेखि कतै पनि हामीले शासनको गर्नेहरूले चाहिँ नि त्यो माने लिखितम एउटा कुरा हुन्छ कि त्यो लिखितै मात्र हुँदैन, लिखितम भित्रको मर्म हुन्छ, र त्यो मर्मलाई समातेर लोकतन्त्र democracy for the people by the मर्म त्यही हो, तर त्यो भाषा त छैन नि। सो लेख्दैमा democracy for the people of the by भन्दै हुँदो रहेछ। मैले जनताको लागि गर्ने त, जनताले मलाई जे गर्यो मैले उनको लागि गर्ने त, त्यो सोच आउनु, त्यो सोच कहीँ देख्नु भएको छ? त्यसैले लिखितमा हुँदैन, मर्म समात्नुपर्छ, तर मर्म समात्न सक्ने व्यक्ति पनि हुँदो रहेछ। त्यसैले डेमोक्रेसीमा डेमोक्रेसी हाँक्न सक्ने, डेमोक्रेसीको मर्म बुझ्न सक्ने र डेमोक्रेसीले दिएको मर्मलाई म आधारमा जनतालाई सेवा दिन सक्ने आज मैले एउटा नेता मैले यहाँ देखिनँ, एउटै देखिनँ। त्यसैले यिनले अगाडि दिनमा के गर्छ भनेदेखि प्योर स्वार्थमा हिँड्छ। म भविष्यवाणी गर्छु, प्योर स्वार्थमा जान्छन्, संविधान जाओस् एकातिर, लोकतन्त्र जाओस् एकातिर, मेरो स्वार्थमा राजा ल्याउँछु भने त्यो पनि ल्याउन तयार हुन्छु, मेरो स्वार्थमा राजा फ्याँक्छु भने त्यो पनि गर्न तयार छु, मेरो स्वार्थमा चाहिँ नि हाम्रो मुलुकलाई चाहिँ नि अरूको हातमा दिन चाहन्छु त्यो पनि म दिन सक्छु। अब त म मेरो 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 फाइदा बाहेक त म के हेर्दै भने त्यो सोच चाहिँ नि आइसकेको छ। जान्छ भन्न त सक्दिनँ, तर जे होस् करेक्ट दिशामा चाहिँ जाँदैन र सही दिशामा जाँदैन।
डाक्टर साहब, त्यो हजुरले देख्नुभएको त्यो परिदृश्य त हिजोको घटनाक्रमले नै पुष्टि गर्यो नि। रञ्जित रेको पुस्तकले तत्कालीन गृहमन्त्रीले आइजिपी कसलाई नियुक्त गरौँ भनेर भारतको राजदूतावासमा चाहिँ नि सोध्नुपर्ने भनिसके पछाडि अब त्यो परिदृश्यले त छर्लङ्ग पारेन र डाक्टर साहब यो सबै
यस छर्लङ्ग पार्यो त त्यो बेलाको परिस्थिति आजमा नेपालमा के छ भने घन्टा घन्टामा परिस्थिति चेन्ज हुन्छ। त्यो बेलामा त्यस्तै अवस्था थियो कि हामी त्यतापट्टि त्यो बेलामा हामी भारत परस्त थियौँ, साँच्ची भनौँ भनेदेखि भारत मित्र सबै त जनताको लागि त्यो थियो, तर जो पावरमा जान्छ नि तिनी त भारत परस्तै हुन्, जनता होइन। जनता त हामी चाहिँ नि हो, हाम्रो रोटीबेरो सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, भारत हाम्रो तीर्थस्थल पनि हो, भारत भनेपछि हाम्रो लागि त भारत सम्बन्धी हो के, हाम्रो चाहिँ सम्बन्धी हो। तर जो पावरमा जान्छ नि उनको लागि त भारत त खाने बाटो, कसरी पावर लिउँ, उनीहरू त्यो उनीलाई खुसी पार्ने यिनको चाहिँ ऊ हुँदो रहेछ क्या। त्यसैले तर आज परिस्थिति त्यो किताबमा लेख्नुको टाइमको भन्दा आज परिस्थिति किन चेन्ज, आज चाइनाको पनि यहाँ अब राम्रै चाहिँ नि पक्कड जमा छ। त्यसैले आजको दिनमा त्यो अवस्था चाहिँ छैन। त्यही पनि आज प्रकाश शरण महत चाहिँ नि दिल्ली गएको मतलब मैले अहिले पनि बुझ्न सकेको छैन। कङ्ग्रेसका सहमहामन्त्री हो क्यारे होइन हो, र उसलाई
हो। सहमहामन्त्री हुन्, बीजेपीको अध्यक्ष र विदेश मन्त्रीसँग भेटे।
अभियसली देउवाले पठाएका छन्। अब त्यहाँ के के चाहिँ नि यिनले के के गर्न पठाएमा थाहा छैन। तर आजको दिनमा चाहिँ नि कि चाहिँ नि मन्त्री स्तरीयमा अफिसियल कुरा गर्ने भए मन्त्री स्तरीयमा जानु पर्थ्यो, त्यो त होइन। यो त पार्टीबाट पार्टीतर्फमा गाजो बुझिन्छ र त्यसो हो भनेदेखि के को लागि गएको त, के को लागि गएको त? भेरी इन्ट्रेस्टिङ कुरा छ नि यो। यो त के को, यो चाहिँ हामीलाई क्लियर हुनु पऱ्यो कि के को आजको दिन यत्रो उथल पुथल भइरहेको बेलामा, यत्रो समस्या परेको बेलामा आज सोझै दिल्ली गएर प्रकाश शरण महत जान्छ भनेदेखि देउवा फेरि प्रधानमन्त्री के को लागि गएको छ भन्दाखेरि त हामीले हेर्नुपर्छ कि यतातर्फबाट उतातिर के गर्न खोज्या हो। तर भारत त कच्चा खेलाडी होइन, भारतमा घागरा नेताहरू छन्। हेर्नु त्यहाँ तिनलाई चट्ट गुलियो चटाउँदैन चाड्दैन। जुन किसिमले यो 3 वर्ष यता हामीले चाहिँ भारतलाई लप्प खुवाउँदै गयौँ, भारतलाई माने गाली गलोज गर्दै गयौँ, चिनलाई लम्पसार पऱ्यौँ, भारत त्यो त बिर्सिँदैन हेर्नुहोस्। त्यही पनि सायद त्यो चाहिँ फेन्स मेन्ड गर्न गएको हो कि, त्यो तगारो चाहिँ नि बचाउन गएको हो कि, त्यही पनि मलाई खुल्दुली परिरहेको छ कि प्रकाश शरण महत अहिले किन गएको र के काम हो, त्यो मलाई पनि बुझ्दै मन छ। तर जे भए पनि तपाईँले भनेको ठिक हो, त्यो परिस्थिति त्यो किताबमा लेख्या भन्दा अहिले अलिकति चेन्ज भएको छ, किनभने इन्टरनेसनल पोलिटिक्स नेपालमा अलिक चेन्ज भयो। भारतको साथसाथमा अब चाइना पनि त्यत्तिकै झन्डा गाडी छ।
एमसिसी मार्फत अमेरिकाले पनि साथ खोजिरहेछ।
अमेरिकाले, अमेरिका चाहिँ होइन, अमेरिका झन्डा गाडेको छैन। अमेरिका के छ, भोलि हामी चाइना भन्दै फर्काएर सिधिहाल्छ। सो अमेरिका एमसिसीले अमेरिकाले झन्डा गाडे होइन। तर अस्ति मैले पढेँ ठुल्ठुला उद्योगपतिहरूले भने त्यो एमसिसीको पैसा हामीलाई अति उपयोगी छ, त्यो हामीले लिनैपर्छ, तर कसरी लिने त्यो विचार गर्न। पोलिटिक्सको काम त लिने हो, हाम्रो काम त पैसा ल्याएपछि यहाँ हामीले त्यहाँ प्रगति गर्ने हो। उद्योगपतिले त्यही भने पैसा ल्याउनुहोस्, हामी यहाँ काम गरिदिन्छौँ, तर ल्याउने काम तपाईँहरूको, कसरी ल्याउने, फर्काउने काम चाहिँ नगर्नुहोस् है भनेर अझै तिनवटा चाहिँ उद्योग वाणिज्य सङ्घका चाहिँ चिफले बोलेका छन्। त्यो मलाई चित्त बुझ्यो, किन म पनि त्यही बुझ्यो, एमसी पैसा नफर्काऊ, कसरी ल्याउने त्यो तिम्रो बुद्धि लगाऊ नि त, चिराएर होइन, धम्की दिएर अमेरिका मान्दै मान्दैन। तर त्यसको मतलब अमेरिकनले झन्डा गाडे त्यो होइन। अमेरिकनको झन्डा कहिले गाडे थाहा छ? 1951देखि। भारतपछि त सबभन्दा पहिले एड दिने म्याक्सिमम् इन्डिया अमेरिका हो।
होइन, मैले झन्डा गाड्ने भन्नुको अर्थ सम्बन्धलाई अझै बढी प्रगाढ बनाउने।
I know, तर अमेरिकासँग त सम्बन्ध 1951देखि यति गाढा सम्बन्ध, मैले मेरो दाइ त्यहीँ काम गर्नुहुन्थ्यो भने, सो अमेरिका त सेकेन्ड हो यहाँ हामीलाई हेल्प दिनेमा, त्यति ठुलो एड दिएको थियो। तर हामीले बरु अमेरिकालाई बिस्तारै बिर्सिँदै गयौँ, त्यो भिन्दै कुरा हो। तर अहिले आएर अमेरिकाले एमसीबाट हामीलाई फेरि मद्दत दिन खोजेको छ, त्यो लिने कुनै आपत्ति नै छैन। तर हो कसरी लिने भन्ने कुरा पनि त्यो चाहिँ नि हामीले चाहिँ नि त्यो पोलिटिक्सको काम हो, त्यो उसले हामीलाई दिउन्, पैसा हामीलाई दिउन्, जनतालाई पैसा चाहिन्छ, उद्योगपतिहरू भन्छ हामी त्यसबाट प्रगति गरिदिन्छौँ तिमीलाई, त्यो पैसा हामीलाई दिलाइदियो, त्यति मात्रै।
डाक्टर साहब, अब अन्तिममा जस्तो भारतको पूर्व राजदूतले जुन पुस्तक लेखे, त्यो पुस्तकमा जुन विषय उनले राखिदिए त्यो विषय पश्चात नेपालका 4जना डिआइजीहरूले कम्तीमा पदका लागि त्यहाँ गएको भन्ने कुराहरू जसरी सार्वजनिक भयो, ती सार्वजनिक भएका विषयले नेपालको प्रहरी प्रशासनको पनि एउटा उदाङ्गो छवि त्यहाँ देखाइदिएको छ। प्लस राजनीतिज्ञहरू त पहिल्यैदेखि कुनै न कुनै रूपमा आरोपमा मुछिँदै पनि आएका थिए। यी समग्र घटनाक्रमले एउटा राष्ट्रद्रोहको सिर्जना गरौँ भन्ने पनि कतिपयको ऊ छ। र यो बिचमा सरकारले चाहिँ होइन यो चाहिँ के हो त यो भनेर कुनै एउटा स्वतन्त्र हिसाबले यो चाहिँ यस्तो भनेर सरकारले नि भन्दैन, ती व्यक्तिहरूले पनि अब त्यस्तो खुलेर चाहिँ बोलेको देखिँदैन। यसले के देखाउँछ डाक्टर साहब?
अब सोधेको कुरा पहिला कुरा के भने त्यो किताबमा ल्याएको कुरा झुट हो कि सत्य हो? मेरो हेर्दा सत्य हो। के त्यो यहाँबाट रिटायर भएर गइसके एम्बेसडरलाई उसले आफ्नो मेमोज देख्दाखेरि उसले जे भएको छ उसले लेखिदिन्छ त्यहाँ, उसलाई त कुनै कसैलाई त्यहाँ खुसी पार्नु छैन, कसैलाई चिराउनु पनि छैन, जे उसले देख्यो, जे उसलाई जुन भनायो उसले लेखिदियो। अब त्यो कुरा देखेपछि हाम्रो सरकारले त्यसलाई त्यस्तो कुरा सच्याउन जानुपर्छ। त्यसलाई अब विरोध गरेर भारतको अघिल्तिर गएर हामी जनतालाई लगाएर चाहिँ आफ्नो पार्टीबाट लगाएर चाहिँ झन्डा गरेर भारतको झन्डा जलाउने काम त्यो गर्ने काम छैन। देखियो कि तिम्रो प्रशासन र पुलिसहरू यस्ता छन्, अब त्यस्तो हुन नदिनुको लागि के गर्ने त भनेर तिमीहरूको माथिल्लो तहको पोलिटिक्स राख, पुराना पुराना हाम्रो खप्पिस खारिएका चाहिँ नि ब्युरोक्राटहरू राख र यस्तो कुरा हुन नदिनुको लागि के गर्ने त भनेर त्यता पनि लाग न। पुलिसहरूलाई त जान रोक लगाऊ कि पुलिसहरू उच्च योभन्दा माथिको त जानै पाउँदैन भनिदियो, त केही त गर्नु पऱ्यो नि। अब त्यो उपेन्द्र यादवले गर्न खोज्दाखेरि त उसलाई नै उल्टाइदिए होइन। लालबाबु पण्डितले चाहिँ नि हाम्रो यहाँ सबै ग्रिन कार्ड होल्डर छन्, सबैजना यहाँ चाहिँ विदेशका दलालहरू छन्, यहाँ ग्रिन कार्ड होल्डर छन्, यहाँ हामीलाई चाहिँ धोका दिएको छ भन्दाखेरि उनलाई हटाइदिए हेर्नु।
डिबिपिआर।
त्यो यहाँ त तैमी कुप मैबी चुप, तैमी चुप मैबी चुप, गुपचुप गुपचुप, हाम्रो राष्ट्रिय नीति भनेको त्यही हो। आजको भित्र आन्तरिक राजनीति तैबी चुप गुपचुप गुप मैबी चुप गुपचुप गुपचुप, तँलाई कोट्याए पनि त्यति फुर्र धमेर निस्किन्छ, मलाई कोट्याए पनि त्यति हो। हाम्रो भ्रष्टाचार, हाम्रो यो सबै भित्रको अनियमितता सबै खुर्र निस्किन्छ। तँ मलाई नकोट्टा, म तँलाई कोट्याउँदिनँ भन्ने कुरा नेपालमा छ। त्यसैले पुस्तकमा लेखेको कुरा सत्य हो, यो म त बताइदिन्छु, सत्य हो भन्ने बित्तिकै सरकारले त्यस्ता कसरी रोक्ने भनेर त्यता भई लागुन्, यसलाई विरोध गर्ने काम छैन।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
Thank you.